अनुसन्धानमा हामीलाई अनुसन्धान गरिदिनु पर्यो भनेर जिल्लाबाट अनुरोध भएमा हामीले सपोर्ट गर्ने, जस्तो काठमाडौँमा सिआइबीले वा अरू नेपालमा सिआइबीले वा उपत्यकामा अपराध महाशाखाले थप सपोर्ट गर्छ नि अनुसन्धानमा, त्यो हिसाबको सपोर्ट गर्छौँ हामी। बाँझिँदैन। जस्तो फैसला तपाईँको एउटा उदाहरणको लागि फैसला कार्यान्वयन भनियो नि त, फैसला कार्यान्वयन त हाम्रो सूचना भयो, हामीले देख्यो भने हामीले समाउने, जिल्लाले देख्यो भने जिल्लाले समाएर बुझाउँछ, के ठुलो कुरा भयो, यसमा किन बाजिनु पर्यो? फैसला कार्यान्वयन भनेको फरार प्रतिवादी समाएर बुझाउने कुरा हो। हामीसँग पनि अदालतको चाहिँ अभिलेख हुन्छ, जिल्ला प्रहरी कार्यालयसँग पनि हुन्छ। हामी कहाँ सूचना आएर हामीले देख्यो, हामीले समाएर बुझाउने, उहाँहरूसँग आयो उहाँले बुझाउने, यसमा समस्या हुन्न। नमस्कार, म प्रहरी वरिष्ठ उपरीक्षक शान्तिराज कोइराला, नेपाल प्रहरी प्रदेश कार्यालय वीरगन्जको कार्यालय प्रमुख। विगत एक महिनादेखि चाहिँ हामीले जनकपुरबाट वीरगन्जमा कार्यालय स्थानान्तरण गरेर कार्य सञ्चालन गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यो नेपाल सरकार केन्द्रीय सङ्घीय, त्यही भएर यसलाई पहिले बिचमा हामीले सङ्घीय प्रहरी कार्यालय पनि भनिएको थियो। यो केन्द्रीय कार्यालय हो, यो केन्द्रीय चाहिँ सरकारको प्रहरी इकाइ हो। यो जनकपुरमा थियो। यो 2077 7 27 गते नेपाल प्रहरी प्रदेश कार्यालय वीरगन्ज, हाल जनकपुर भनेर जनकपुरमा राखिएको थियो। यो कार्यालय नेपाल प्रहरी प्रदेश कार्यालय भनेको के हो, यसको काम कारबाही के हो, क्षेत्राधिकार कहाँ हो, कार्यप्रकृति के हो, यसले के काम गर्दैछ भन्ने धेरै सञ्चारकर्मी साथीहरूलाई पनि थाहा थिएन। इभन अरू हाम्रो चाहिँ जनतालाई त झन् थाहा हुने कुरा भएन। त्यसो भएको हुनाले पनि सञ्चारकर्मी मार्फत चाहिँ बाहिर चाहिँ सबैलाई जानकारी होस् भन्ने उद्देश्यले पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। त्यसमा धेरै कुराहरू उहाँले जानकारी प्राप्त गरेँ भन्नुभयो पछि त्यो पनि राम्रै पक्ष रह्यो। यो स्थान चाहिँ पहिले अञ्चल प्रहरी कार्यालय भएको भयो स्थान चाहिँ, तर काम फरक भइसक्यो। किनभने पहिले अञ्चल प्रहरी कार्यालय हुँदाखेरि जुन ऐन कानुन बमोजिम यसले जे जस्तो क्षेत्राधिकार कार्य प्रकृति थियो, अहिले बिल्कुल नयाँ ऐन आइ नै सकेको छ कतिपय र कतिपय आउने क्रममा छ। प्रहरी ऐन आएपछि प्रहरी समायोजन पनि हुँदैछ, त्यसलाई लक्षित गरेर स्थापना गरिएको कार्यालय हो यो। त्यसो हुनाले पहिले अञ्चल प्रहरी कार्यालय भन्दा यसको कार्य प्रकृति चाहिँ पुरै भिन्न छ। नेपाल प्रहरी प्रधान कार्यालय अहिले चाहिँ प्रदेश समन्वय विभाग नक्साल हाम्रो यसको चाहिँ विभागीय प्रमुखको हिसाबमा उहाँ प्रहरी अतिरिक्त महानिरीक्षकजी हुनुहुन्छ। त्यसपछि सातवटा हाम्रो प्रदेशमा सातवटा नेपाल प्रहरी प्रदेश कार्यालय रहेको छ। त्यही क्रममा मधेस प्रदेश अन्तर्गत चाहिँ नेपाल प्रहरी प्रदेश कार्यालय वीरगन्ज रहेको छ। त्यसमा प्रहरी वरिष्ठ उपरीक्षकको कमान्डमा 199 जनाको दरबन्दी रहेको छ, 199 जना। त्यसमा चाहिँ प्रहरी उपरीक्षक, 2 जना प्रहरी नायब उपरीक्षक डिएसपी साहब लगायतको चाहिँ विभिन्न दरबन्दी छ, 199 जनाको दरबन्दी रहेको छ। अब यसमा चाहिँ नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन तथा सुपरिवेक्षण र समन्वय ऐन 2076 को दफा 3 मा काम कर्तव्य अधिकार र दफा 4 मा नेपाल प्रहरी प्रदेश कार्यालयले अनुसन्धान गर्ने कसुरहरूको सम्बन्धमा उल्लेख गरिएको छ। यसमा यसले के के काम गर्छ भनेर उल्लेख गरिएको छ। त्यसमा चाहिँ के छ, यसमा नेपाल प्रहरी प्रदेश कार्यालयले अनुसन्धान गर्ने कसुरहरू भनेर उल्लेख गरिएको छ, जसमा राज्य विरुद्धको कसुर, नागरिकता तथा राजधानी सम्बन्धी कसुर, अध्यागमन सम्बन्धी कसुर, सङ्गठित अपराध सम्बन्धी कसुर, आतङ्कवाद सम्बन्धी कसुर, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर, साइबर अपराध सम्बन्धी कसुर, सङ्घीय कानुन बमोजिम नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्ने कसुरहरू, अनुसन्धानको प्रयोजनको लागि एकभन्दा बढी प्रदेशको क्षेत्राधिकार जोडिएका कसुरहरू, सीमापार अपराध तथा नेपाल बाहिर भएको र वा नेपाल बाहिर समेत अनुसन्धान नेपाल बाहिर भएका अपराधहरूको अनुसन्धान गर्नुपर्ने भनी उल्लेख भएका कसुरहरू, कसुरको गम्भीरता सार्वजनिक हित वा सार्वजनिक शान्ति र व्यवस्थाको दृष्टिले संवेदनशील रहेका कारण नेपाल प्रहरीबाट अनुसन्धान गर्नको लागि मन्त्रालयबाट आदेश भएका कसुरहरू, नेपाल प्रहरीबाट अनुसन्धान गर्नको लागि कुनै सम्मानित अदालतबाट भएका आदेश बमोजिमका कसुरहरू, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेका कसुरहरू। यसले यो चाहिँ के भनेदेखि 2077 सालको क्याबिनेट बैठकबाटै वीरगन्जमा स्थापना भएको, तत्काल वीरगन्जमा स्थापना भयो र यसलाई चाहिँ तत्काल अस्थायी हिसाबमा जनकपुर राखियो। यो जहाँ स्थापना भएको त्यहीँ ल्याइएको मात्रै हो, यो एसएसपीले ल्याएको भन्दा पनि यो नेपाल सरकारको निर्णय बमोजिम यहाँ आएको। यसले कुन कुन विषयमा पछि मुद्दा चलाउँछ, प्रहरी ऐन आइसकेपछि र अन्य प्रहरी समायोजन भइसकेपछि प्रहरी यो फुल फङ्सनमा गइसकेपछिका तपाईँलाई मुद्दा चलाउने हाम्रा शीर्षकहरू त तपाईँहरूलाई भनिहालेँ।
अब अहिलेको लागि चाहिँ हाम्रो जुन मधेस प्रदेश प्रहरी कार्यालयमा मुद्दा चलाउने जुन 39वटा इकाइ छन्, त्यो इकाइहरूको चाहिँ हामीले अहिले के के गर्दैछौँ भन्दाखेरि अहिले गरिराखिएको चाहिँ अपराधहरूको चाहिँ अभिलेखीकरण गर्ने, घटित अपराधको विश्लेषण गर्ने, त्यसमा अपराध बमोजिम नयाँ कार्ययोजना निर्माण गर्ने र नयाँ कार्ययोजना कार्यान्वयनको लागि विभिन्न जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयलाई कार्ययोजना पठाउने कार्यान्वयनको लागि अपराधको आधार, अपराधलाई विश्लेषण गरेर कार्ययोजना बनाउने। जस्तो आत्महत्या कहीँ बढी बढ्यो, कहीँ लागु औषध बढी भयो, कहीँ चाहिँ सामाजिक अपराधहरू बढी भए अनि त्यसको अध्ययन विश्लेषण गरेर त्यसको कारणसहित त्यसलाई निराकरणको लागि, न्यूनीकरणको लागि कार्ययोजना निर्माण गरेर कार्यान्वयन गर्नको लागि हामीले मातहतलाई पठाउँछौँ। एउटा त्यो भयो अहिले हामी गर्दै आइराखेको। अर्को मुद्दा शाखाको अनुगमन निरीक्षण गरी हामी निर्देशन दिन्छौँ। यो हाम्रो 39वटा इकाइहरू जुन छन् मुद्दा चल्ने, त्यसमा वर्षको हामीले एउटा युनिटको 2 पटक अनुगमन निरीक्षण गर्छौँ र त्यहाँ देखिएका कमी कमजोरीलाई सुधार गर्नको लागि हामीले निर्देशन दिन्छौँ अन the spot र पछि लिखितमा पनि। त्यसपछि त्यो निर्देशन दिइसकेपछि हामी त्यो प्रति चाहिँ हाम्रो प्रतिवेदन निरीक्षण प्रतिवेदन चाहिँ तालुक प्रहरी प्रधान कार्यालय समेत पठाउँछौँ हामीले। यसरी निरीक्षण गर्यो, यस्तो खालको कमी कमजोरी देखियो भनेर। अब अहिले तपाईँले भनेको कारवाहीको कुरा चाहिँ अब अहिले हामीले नयाँ प्रहरी अतिरिक्त महानिरीक्षकज्यू र प्रहरी प्रधान कार्यालयको प्रहरी अतिरिक्त महानिरीक्षकज्यू र हाम्रो बिच अहिले कार्य सम्पादन सम्झौता भएको छ यो वर्षदेखि, वार्षिक कार्य सम्पादन सम्झौता। त्यसमा चाहिँ अहिले कारवाही पुरस्कारको बुँदा पनि राखिएको छ। राम्रो काम गर्ने प्रहरी कर्मचारीलाई पुरस्कृत गर्ने र लापरवाहीपूर्ण चाहिँ अनुसन्धान गर्ने प्रहरी कर्मचारीलाई कारवाहीको लागि सिफारिस गर्ने प्रहरी प्रधान कार्यालयमा त्यो बुँदा पनि छ अहिले सम्झौतामा। त्यसो हुनाले भविष्यमा हामीले अनुसन्धानको क्रममा, निरीक्षणको क्रममा यस्ता खालका कमी कमजोरी देखिए त्यो कारवाहीको भागीदार हुन्छ, त्यो भयो। त्यसपछि अहिले जुन जिल्लाहरूमा जुन घटनाहरू घट्छन् त्यसमा हामीले इन्भेस्टिगेसनको लागि थप सपोर्ट गरिदिनु पर्यो भन्ने खालको अनुरोध भई आएमा हामीले जिल्ला प्रहरी जिल्लामा भएका घटनाहरूको चाहिँ मा थप अनुसन्धानको लागि हामीले पनि फेरि सहयोग गर्छौँ। हाम्रोमा त 3टा अनुसन्धान कार्यालयहरू छन्, त्यो स्थापना भइसकेका छैनन्। प्रहरी समायोजन भएर अरू थप ऐन नियम बनिसकेपछि त्यो फुल फङ्सनमा गएपछि मुद्दा चल्छ, हामी चलाउन सुरु गर्छौँ। त्यसको लागि त भोलि इजलास पनि फेरि छुट्टै चाहिएला, त्यो आफ्नो होला नेपाल सरकारले बनाउने कुरा, तर अहिले चाहिँ त्यो फङ्सनमा आइसकेको छैन। पछि चाहिँ हामीले एउटा पर्सामा रहन्छ, एउटा धनुषामा रहन्छ, एउटा सप्तरीमा रहन्छ हाम्रो अनुसन्धान कार्यालय। त्यसपछि यो अहिले हामीले इन्भेस्टिगेसनमा सपोर्ट गर्ने काम गर्दैछौँ। जस्तो कुनै जिल्लाले फलाना ठाउँमा घटना घट्यो, अनुसन्धान गरिदिनु पऱ्यो भने थप अनुसन्धान गर्ने काम पनि अहिले भइरहेको छ, हामीले गर्दैछौँ। त्यसपछि अहिले टेक्निकल सपोर्टहरू गर्दैछौँ हामीले जिल्ला इलाकाहरूलाई, जस्तो भनौँ सिडिआर हेर्ने, लोकेसन हेरिदिने, अरू टेक्निकल सपोर्टहरू गर्नुपर्ने भयो भने हामी सपोर्ट गर्छौँ अहिले। अनि अहिले चाहिँ हाम्रो फैसला कार्यान्वयनमा जोड भन्ने अहिले फेरि नयाँ हामीले यो वर्षदेखि थप्यौँ। अहिले नयाँ फरार प्रतिवादीहरू पक्राउ गर्ने सन्दर्भमा पनि हामी सहयोग गरिरहेछौँ अहिले। जुन अब तराईमा त धेरै फरार प्रतिवादी छन्, त्यो पक्राउ गर्ने कुरा, जुन अदालतले चाहिँ कैद सजाय तोकेका, जरिवाना तोकेका फरार प्रतिवादी छन्, त्यो पक्राउ गरेर सम्बन्धित निकायमा बुझाउने काम पनि अहिले हाम्रो कार्यालयले गर्छ। यो सुरु हुन्छ छिट्टै, मुद्दाहरू धेरै छन्, त्यो पेन्डिङ मिसिल यसमा हामीले झिकाएर अहिले यो वर्ष पनि करिब 100वटा मिसिल हामीले झिकाएर अध्ययन गरेर यो यो कमी कमजोरी भयो, यो यो हिसाबमा तपाईँहरूले अनुसन्धान गर्नु होला भनेर हामीले निर्देशन पनि पठाएको अवस्था छ। त्यसमा हाम्रो निर्देशनको आधारमा कतिपय मिसिल फर्चुट भएको पनि अवस्था छ। यसलाई अझै हामी रफ्तारमा लान्छौँ। जिल्ला प्रहरी कार्यालयमा कार्यालय प्रमुखहरू धेरै अरू काममा बिजी हुँदा यतातिर त्यो ध्यान कम छ। पेन्डिङ मिसिल चालु मिसिलमै भ्याइँदैन, समय अभाव छ भनेपछि त पेन्डिङ मिसिल त हेर्नलाई अलि समय अभाव हुन्छ, यसमा छुट्टै डेडिकेटेड टिम चाहिन्छ। त्यसमा हामीले यसमा सपोर्ट गरिदियौँ भने अलिक सजिलो हुन्छ, मुद्दाको चाप घट्छ। मैले भने त अहिले नै हामीले लागु औषधका, सवारी ज्यानका, कर्तव्य ज्यानका चाहिँ हामीले चाहिँ करिब 100वटा मुद्दा त हामीले मिसिल मगाएर निर्देशन दिइसकेका छौँ अहिले नै। भनेपछि अब यो त क्रमशः हुन्छ, यो गरिरहेको पनि रहेको छौँ, अझै यसमा थप यो थप। अहिले प्रहरी समायोजन नभएको र केही थप कानुनहरू नबनेको अवस्थामा यसलाई अहिले हामीले प्रत्यक्ष सञ्चालन गरेका छैनौँ। अहिले हामीले खालि यो ढल्केबर गण, विशेष सुरक्षा गण ढल्केबरलाई चाहिँ आंशिक हिसाबमा हामीले हाम्रो मातहत हामीले फङ्सन गर्ने गरी ल्याइसकियो होइन। अब पछि चाहिँ यो प्रहरी समायोजन भएर थप कानुन बनेपछि राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पनि हाम्रै मातहत आउँछ। त्यो हाम्रो त्यो अर्ग्यानोग्राममा हाम्रै मातहतमा छ। सबैलाई म नेपाल प्रहरी प्रदेश कार्यालय जनकपुरबाट वीरगञ्ज सरेको एउटा जानकारी गराउन चाहन्छु। जो प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको कमान्डमा हामी करिब 150 जना अहिले कार्यरत छौँ यहाँ। यो कार्यालय चाहिँ सङ्घीय कार्यालय मातहत भए पनि यसले धेरै काम चाहिँ आखिरी गर्ने काम त यही मधेस प्रदेशकै हो। त्यसो भएको हुनाले केही सूचनाहरू छन् त्यस्ता खालका अपराधसँग सम्बन्धित सूचनाहरू त्यस्ता छन् भने अथवा काहीँ जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान शाखाबाट त्यस्ता खालका काम कारबाहीमा त समस्या छ भने त अथवा तपाईँहरूलाई कुनै केही चाहिँ भनौँ न यो अब प्रहरीका काम कारबाही सम्बन्धी समस्या छन् भने यस हामीलाई जानकारी गराउनु भयो भने, गुनासाहरू छन् भने हाम्रो क्षेत्राधिकारभित्र भएको काम हामी आफै गर्छौँ।
गुनासाहरू।
यदि हाम्रो क्षेत्राधिकारभित्र नभएका कुनै विषयवस्तु रहेछन् भने हामी माथि फरवर्ड गर्ने वा माथि तालुक कार्यालयमा, माथिल्ला कार्यालयमा जाहेर गर्ने काम गर्छौँ। यो सम्पर्क गर्नको लागि चाहिँ हाम्रो एउटा इमेल एड्रेस पनि छ। यो इमेल एड्रेस चाहिँ हाम्रो वेबसाइटमा नेपाल प्रहरी प्रदेश कार्यालयको वेबसाइट पनि छ। अनि हाम्रो अहिले हामीले क्युआर कोड पनि डेभलप गरेका छौँ। अहिले भर्खरै हामीले क्युआर कोड पनि डेभलप गरेर चाहिँ मुद्दा अवश्य उसको अगाडि राख्नको लागि हामीले निर्देशन दिइसकेका छौँ। फेसबुक पेज पनि छ। अर्को चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट चाहिँ सम्पर्क गर्दाखेरि मेरो चाहिँ अफिसियल नम्बर 9854094444, 9854094444 पनि छ। हाम्रो चाहिँ के भने फेसबुक पेज पनि छ, क्युआर कोड पनि छ। अहिले चाहिँ नेपाल प्रहरी प्रदेश कार्यालय वीरगन्ज भनेर खोज्दाखेरि हामीहरू भेटिहालिन्छ। अहिले कम्प्लेनै गर्नलाई त्यस्तो चाहिँ एड्रेस नपाएर फोन नपाएर समस्या हुन्छ जस्तो मलाई लाग्दैन, पाइहालिन्छ त्यो।